अदुवा र बेसारको बजारीकरणमा सहज बनाउन धरानमा गोदाम घर निर्माण भइरहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अदुवा बेसार जोन कार्यान्वयन इकाइ धरानको सहयोगमा गोदाम घर निर्माण भइरहेको हो। गोदाम घर निर्माण सम्पन्न गर्न ५९ लाख ९९ हजार खर्च हुने अनुमान गरिएको छ।
अदुवा बेसार चाहिँ यहाँ अदुवा 10,000 भन्दा बढी मेट्रिक टन कारोबार हुने, जो इन्डिया निर्यात हुने, र बेसारको सुठो 2,000 मेट्रिक टनभन्दा बढी निर्यात हुने र त्यसलाई कम्तीमा पनि गोदाम गरेर ग्रेडिङ, प्याकिङ र हावा लगाउने सुकाइसम्मको काम चाहिँ यहीँ गरौँ भन्ने हिसाबले त्यसका लागि अदुवा बेसार जोनमा प्रस्ताव गरे अनुसार सोही गोदाम घर निर्माण गर्दैछौँ।
अहिले बजारबाट धुलाई, ग्रेडिङ, प्याकेजिङ नगरी सिधै भारतीय बजारमा जाने गरेका छन्। जसले गर्दा भारतीय नाकाहरूमा गुणस्तरीय नभएको भन्दै समस्या भोग्नु परेको छ। बजारीकरणको गुणस्तरीयतामा देखिएका समस्याहरू समाधान गर्दै कारोबारमा वृद्धि हुने लक्ष्य लिएको छ।
अदुवा बेसारलाई ग्रेडिङ प्याकिङको ठाउँ भएपछि उहाँहरूले आफ्नो यहाँ ग्रेडिङ प्याकिङ गरेर आफ्नो कहाँ कहाँ लानुपर्ने, कुन कुन बजारमा लानुपर्ने हो, अब यो साना खुद्रा बजारदेखि लगाई अब यहाँबाट भारत निर्यात गर्नु उहाँहरूलाई धेरै यो बजारबाट आफ्नो सफाइ गरेर माल लान चाहिँ सहज हुन्छ भन्ने कुरो चाहिँ हामीले यता चाहिँ हामीले पनि महसुस
कृषकहरूले ग्रेडिङ, प्याकेजिङ गरी बजारमा उत्पादन पुर्याउन निर्माण हुँदै गरेको गोदाम घरमा स्थानीयहरूलाई रोजगारी प्रदान गर्नेछ भने गुणस्तरीय नेपाली अदुवा बेसारको अन्तर्राष्ट्रिय बजारीकरणमा वृद्धि हुने विश्वास छ।